18औं वार्षिक साधारण सभामा हामीले 14% बोनस सेयर र नगद लाभांश 26% पाउँदैछौँ। वर्तमान अध्यक्षज्यू, यो प्रगतिलाई पनि नकारेर राख्न सकिँदैन, राम्रै भन्न सकिन्छ। के कारणले यो मैले तिर्न यो ब्यालेन्स सिटको केही टिपोट राखेको छु, के कारणले तिर्न बाँकी सामाजिक वृद्धिमा सामाजिक वृद्धि भएको छ। गत वर्ष सञ्चित नाफा 7,47,125 रहेको थियो। बोनस र नगदको लागि सापट्टि भने कति लिएको छ भने 7,47,000। गत वर्षको सञ्चित नाफाबाट यसपालि बोनस र नगद लाभांश 40% दिनलाई सञ्चित कोषबाट 7,47,000 सारिएको छ। यसमा वर्तमान अध्यक्षज्यू सञ्चालकले सम्पूर्ण सेयरधनीलाई हेर्नलाई अनुरोध गर्न चाहन्छु। 14%ले 8,80,44,376 हुन्छ अनि 26%ले 16,35,10,984 हुन्छ। अब बुझ्नुहोस् साथीहरूले, 75-76मा 31% वृद्धिले 1,03,75,65,518 यसपालि हामीले वृद्धि गरेका छौँ। सञ्चालक भत्ता भनेको 68,000 8 पटक मिटिङ बसेको रहेछ। कर्मचारी भनेको हाम्रो 647, कार्य सङ्ख्या भनेको 128। अनि यो ब्यालेन्स सिटको कुरा के राख्न चाहन्छु, अन्यथालाई नराम्रो पनि लाग्ला। अनि हाम्रो यो ब्यालेन्स सिटभित्रमा 57 चोटि त स्वदेश अथवा विदेश भ्रमण गरेको देखाएको छ। त्यो प्रश्न पार्नलाई वर्तमान अध्यक्षलाई म प्रश्न राख्न चाहन्छु। 57 चोटि स्वदेश र विदेश अवलोकन गएको 1004 जना कर्मचारी शुद्ध भनेर राखिएको छ, तर चाहिँ कर्मचारी होइन, हाम्रो वर्तमान अध्यक्षज्यू र सञ्चालकलाई यो विदेश भ्रमण गएको हो, कर्मचारीको नाममा चाहिँ यो शोषण गरेको। यदि भन्न चाहन्छु म, आय आर्जनलाई दिगो बनाउन सी विकास तालिममा 3297 तालिममा खर्च गरे, तालिममा सहभागी भनेको कर्मचारीले देखाएको छ। अनि ग्राहक र संरक्षण कोषबाट चाहिँ 2,13,86,848 खर्च देखाएको छ। अनि अर्को कुरो भनेको हामीले चाहिँ यसपालि ब्याज आम्दानी 21 करोड 16 लाख 2 अर्ब 21 अर्ब 16 करोड 62,545 ब्याज आम्दानी गराएको देखाएको छ। अनि होइन 2 अर्ब 11 करोड 66 लाख 20 हजार यो 544 रहेछ। अनि 21 करोड 16 लाख 62,544 हुन्छ यसमा चाहिँ। अनि हाम्रो यो संस्थापकमा चाहिँ हाम्रो यो स्वावलम्ब लघु वित्तीय संस्था जन्माउने हाम्रो नन्दराम वैद्य सर बित्नु भएको आज केही वर्ष भइसकेको छ। अब उहाँको संस्थापकमा राखिराखेको छ। उहाँको चाहिँ अब यो 0.59% रहेछ। अब के कसरी गर्न सकिन्छ? वर्तमान अध्यक्षले उहाँलाई मान्छे हुनुहुन्न भने संस्थापक किन राखिरहनु पर्यो र? म अध्यक्षलाई यो नम्र निवेदन गर्न चाहन्छु। अनि यो भुक्तानी दिनुपर्ने हाम्रो यो सञ्चालक समितिको 8 पटक बैठक बसेको रहेछ। अनि यो दिनुपर्ने यहाँ 30 करोड 11 लाख 47,070 भुक्तानी दिनुपर्ने नगद लाभांश रहेछ। अनि गत वर्षको चाहिँ अब 1 करोड 10 लाख 45,092 रुपियाँ रहेछ। अब यो वर्तमान अध्यक्ष सञ्चालक पदमा बस्ने होइन, पदमा बसे अनुसार चाहिँ नीति नियम पालन गर्नु आवश्यक पर्छ। अब हामीले चाहिँ पदमा बसेर सत्तामा बसेर भत्ता खाने मात्र होइन, सेयरधनीको समस्या बुझ्नु पनि पर्छ। अब यत्रो पनि नगद लाभांश बाँकी छ र यो किन राखिरहनु भयो? किन यो तपाईँको क्यापिटल मार्फत व्यवस्था गर्नु सक्नु भएन?
अनि अर्को कुरो भनेको यस वर्ष खराब कर्जा 58,316,730 अनि गत वर्षको पनि रहेछ 5,32,00,396। यो खराब कर्जा बढ्दै आएको छ। वर्तमान अध्यक्षज्यू, हाम्रो वर्तमान अध्यक्षज्यू रामकुमार श्रेष्ठ कृषि ब्याङ्क चलाएको मान्छे, नाम चलेको मान्छे हुनुहुन्छ। अब यो स्वावलम्बन पनि जसरी कृषि ब्याङ्कमा नाम चलाउनु भएको थियो, यसमा पनि म आएपछि यस्तो सुधार भयो भन्न पार्नलाई राम्रो काम गर्नलाई अनुरोध चाहन्छु म वर्तमान अध्यक्षज्यूलाई। अनि यो हामीले चाहिँ यो स्वावलम्ब विकासको चाहिँ म हुँदाखेरि हामीले चाहिँ बालुवाटारमा घर जग्गा पनि हेर्न गएको थिएँ। तर चाहिँ कता कताबाट एकजना सञ्चालकले हामी यो किसानको ब्याङ्क हो, घर खेत किन्नु हुँदैन भनेर रोक्न लाग्नुभयो, उहाँले किन्नु भएन। आजसम्म हामी बालमै बसेका छौँ। यो भनेको मतलब जति बालमा बस्यो उति कमिसन आउँछ अनि बालमै बसेको बसै घरबार गर्दैन। जस्तो उदाहरणको लागि निर्धन उत्थान ब्याङ्कले नक्सालमा जग्गा किनेर उसलाई चाहिँ कृषि विकास ब्याङ्क जस्तो ब्याङ्कलाई चाहिँ बालमा राख्न सकेका छ। हामीले पनि वर्तमान अध्यक्षज्यू हाम्रो पैसाबाट घर अथवा खेत किनेर कसरी हाम्रो स्वावलम्बन लघुविद्याको घर चाँडै उत्पादन गर्नुहोस् अथवा बनाउनुहोस्। म यो भन्न चाहन्छु कि यो जति बालमा बस्यो त्यति इज्जत रहँदैन, जति घरमा बस्यो त्यति इज्जत रहन्छ। अब म यो ब्यालेन्स सिटको केही कुरा राख्न चाहन्छु। हाम्रो यो नाबिल ब्याङ्कबाट, इन्भेस्ट ब्याङ्कबाट पाल्नुभएको छ सरर हो। अब यहाँ ड्यासमा देखिन्छ अध्यक्ष र सञ्चालक भनेर राखिएको छ। ब्याङ्क वित्तीयबाट आउनुभएको यो ब्याङ्कबाट फलाना आउनुभएको छ, यो नाम रहनुपर्छ, या त सहकारीमा जस्तो गरेर अध्यक्ष र सञ्चालकको मात्र नाम राखिएको छ। यो गर्नलाई अलिकति मिल्दैन। ब्याङ्क वित्तीयको सेयर धनीको हिसाबमा उहाँ त हाम्रो इज्जत पनि राख्नुपर्छ। यहाँ नाबिल ब्याङ्कबाट आउनुभएको छ। अब ब्याङ्कको त्यत्रो बिन्ने लगानी भएको मान्छेले चाहिँ सर्वसाधारण अब सञ्चालक भनेर राख्दाखेरि उहाँको अलिकति मान मर्यादामा इज्जत पुग्न सक्छ। अनि अर्को कुरो भनेको हामी चाहिँ अनि यो समीक्षा आर्थिक वर्षमा सञ्चालक समितिको 19 पटक बैठक बस्नुभएको रहेछ। 19 पटक बैठक बस्दाखेरि हाम्रो संस्थालाई ऋणी र सेयरधनीलाई के प्रगति गर्नुभयो, हामी सेयरधनीको डिभिडेन्ड त्यसै बाँकी छ, ऋणीहरूलाई कति तपाईँले सेवा दिनुभयो। अनि अर्को कुरो भनेको यो लाभांश बाँडफाँड गर्नलाई सिफारिस गरिएको रकम चाहिँ यहाँ उल्लेख गर्छ, मैले भनिसकेको छ। अब वर्तमान अध्यक्षले यो अब आउने एजिएममा चाहिँ यो जसरी हुन्छ आजको यो गत वर्षको बाँकीको लाभांश चाहिँ यही महिनाभित्र अथवा 10-15 दिनभित्रमा हाम्रो खातामा सम्पूर्ण सेयरधनीको हिसाबमा चाहिँ पठाउनलाई यो कार्य गर्नलाई अनुरोध चाहन्छु। अनि अर्को कुरो भनेको हामीले चाहिँ 75-76 चाहिँ 31% वृद्धि भई 1 अर्ब 3 करोड 75 लाख 65,518 खर्च भएको छ। अनि यसमा चाहिँ वृद्धि अनुसार बचत तथा कर्जा सापत वृद्धि तथा ब्याङ्कहरूले लिने ब्याज दरमा वृद्धि भएको, ब्याज खर्चमा वृद्धि भएको छ। यहाँ उहाँले भन्नुभयो वृद्धि भएको छ, कसरी वृद्धि भयो? वर्तमान हाम्रो प्रधानमन्त्रीले पनि यो माइक्रो फाइनेन्सको ब्याज किन महँगो भयो, तपाईँहरू यत्रो पनि यो भनेर कुरा देखाउनु भएको थियो। हाम्रो अर्थमन्त्रीले पनि, हाम्रो सेयर खाने अर्थमन्त्रीले पनि केही कुरा राख्नुभएको छ। म के भन्न चाहन्छु भने सेयर खाने अर्थमन्त्री भन्छु। जबदेखि उहाँ युवराज खतिवडा अर्थमन्त्री भएर आउनुभयो, हामी 75% सेयरमा डुबेका छौँ। अब यसको चाहिँ यसमा राजनीतिमा जे जस्तो भए पनि हामी चाहिँ यो स्वावलम्बन लघुवित्त यो ब्याङ्क संस्था राम्रो छ।
तर यो संस्था चलाउने मान्छेहरू अलि व्यवस्थापन राम्रो भएन। अब भन्नु पर्दाखेरि यसको सेयर कहिले पनि तलमाथि हुँदैन। अस्ति एजिएमको अगाडि बुक क्लोजको अगाडि 1100सम्म पुगेको थियो, आज आउँदाखेरि 900सम्म भएको छ। यो ब्याङ्क राम्रो छ, तर चाहिँ यो संस्थामा चलाउने व्यवस्थापकहरू अलिकति हाम्रो यो संस्था हो, हाम्रो इज्जतमा बस्नुपर्छ भनेर सोच्नलाई अनुरोध गर्न चाहन्छु। अनि यो 57 चोटि स्वदेश तथा विदेश भ्रमण गरेको भनेर देखाएको छ, मैले अन्यथा भनेको होइन, तपाईँको ब्यालेन्सभित्र रहेको छ। यो प्रश्न पार्नलाई वर्तमान अध्यक्षज्यूलाई म क्वेसन राख्न चाहन्छु। अनि यो ग्राहक संरक्षण कोषबाट चाहिँ यो 2,13,86,848 खर्च गरिएको छ भनेर छ, कहाँ के कस्तो खर्च गर्नुभएको छ त्यो प्रश्न पार्ने अनुरोध चाहन्छु। अनि अर्को कुरो भनेको हामीले चाहिँ यो अनि यसमा चाहिँ मैले अरू के भन्न चाहन्छु भने यो ब्याज आम्दानी चाहिँ यो पाना म छोटकरीको लागि के भन्न चाहन्छु भने यो पाना नम्बर 16मा साथीभाइलाई सजिलोको लागि म प्रश्न पार्नलाई आउन चाहन्छु। यो पढ्नु होला, म धेरै टाइम लिन्न। अब 4 वर्षमा आएको, अब यहाँ बोलेर नाना किसिमको गाली गरेर भन्ला फेरि हाम्रो वर्तमान अध्यक्ष सञ्चालक समूहले। अब म कसैलाई गाली गर्नु पनि होइन, मलाई ज्ञानशील भित्र रहेको साधारण सेयर धनीको हिसाबमा चाहिँ मैले कुरा राखेको हो। अनि अर्को कुरो भनेको हामी चाहिँ यो 36% क वर्गको र 29% चाहिँ यो अन्य संस्थाहरू, यो 30% सर्वसाधारण सेयर धनीको हिसाबमा छ। यसमा चाहिँ हामी यो सेयर धनी 30% रहे तापनि आजको एजिएममा नजुटे तापनि सेयर धनीहरू धेरै उपस्थित हुनुभएको छ। त्यसको लागि म ब्याङ्क व्यवस्थापनलाई यो टाइममै एजिएम गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो संस्थामा हाम्रो दुईवटा माइक्रो फाइनेन्स छ। फर्स्ट माइक्रो फाइनेन्सले जहिले पनि फर्स्ट कसैले नगरेको टाइममा उहाँले फर्स्ट माइक्रो फाइनेन्सका एजिएम गर्नुहुन्छ। हाम्रो वर्तमान सिओ यहीँ हुनुहुन्छ आज। हामी पनि फर्स्ट माइक्रो फाइनेन्समा फर्स्टले गऱ्यो भने हामीले दोस्रो एजिएम गर्न सक्नलाई वर्तमान अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरो भनेको हाम्रो अनि यसमा चाहिँ हाम्रो यो स्वदेशी मुद्रा सिक्का समेत भनेर यो पाना नम्बरमा 20मा राखिएको छ। यो माइक्रो फाइनेन्समा स्वदेशी मुद्रा सिक्का कसरी कहाँबाट के हो त्यो प्रश्न पार्नलाई अनुरोध चाहन्छु। अनि अर्को कुरो भनेको हामीले चाहिँ यो खराब कर्जा धमाधम बढ्दै आएको छ वर्तमान अध्यक्षज्यू, त्यसलाई प्रश्न पार्नलाई अनुरोध चाहन्छु। अनि अर्को कुरो भनेको हाम्रो घर भाडा यो पाना नम्बर 27मा म उल्लेख गर्न चाहन्छु, धेरै खर्च वृद्धि भएको छ। यसमा चाहिँ खर्चहरू धेरै वृद्धि भएको छ। खर्च कटौती गर्नुपर्ने हाम्रो खर्च सेयरधनीले डिभिडेन्ड पाउने अवस्था हुन्छ, खर्च चाहिँ धेरै भएको देखिन्छ यसमा चाहिँ। अनि यो मनोरञ्जन खर्च भनेर हाम्रो चाहिँ 27,40,285 राखिएको छ। यो कस्तो मनोरञ्जन खर्च गर्नुभएको। अनि अर्को कुरो भनेको तपाईँको यो खाजा खर्च र अन्य खर्च, अन्य खर्चमा चाहिँ 10,31,523 रुपियाँ अन्य खर्च के हो? अन्य खर्च भनेको त्यो प्रश्न पार्ने अनुरोध चाहन्छु। अन्य खाजा खर्च भनेको यो 6,39,173 छ। अनि अब यो खर्च धेरै देखिएको छ। मैले भन्नुपर्दाखेरि अहिले हाम्रो नयाँ सञ्चालक आउनुभएको छ। नयाँ सञ्चालक आउनुभएको ठाउँमा चाहिँ म रहँदाखेरि यही सञ्चालकमा म रहँदाखेरि के गरेको थियो भने मैले भन्नुपर्ने हुन्छ, योभन्दा पहिलाको अध्यक्ष विजेन्द्र सुवाल हुनुहुन्थ्यो। उहाँ र एकजना सञ्चालक मिलेर प्रत्येक वर्ष विदेश धाएको धाइ कर्मचारीले खाइ नखाइ काम गर्ने, सञ्चालकहरू विदेश घुमेको घुमे। त्यो खर्च बल्ल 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 म हुँदाखेरि सकाएको थियो। अहिले फेरि पनि यो खर्च बढेको छ। यो माइक्रो फाइनेन्समा चाहिँ विदेश भ्रमण गर्ने होइन, तपाईँहरूको शाखा कार्यालयमा के कस्तो कर्मचारी बसेको छ, के कस्तो अवस्थामा ऋण उठेको छ कि छैन, सञ्चालक भएको छ कि छैन, कर्मचारीको के व्यवस्था छ हेर्नुपर्ने हुन्छ। तर माइक्रो फाइनेन्सको डाइरेक्टर भनेको छ, अध्यक्ष भनेको छ, विदेश भ्रमणमा मोह बढेको छ। यो अरू अरू माइक्रो फाइनेन्समा यस्तो विदेश भ्रमण जाँदैन, यो यसमा मात्रै विदेश भ्रमणमा मोह बढेको छ। अब मैले यो 18औं वार्षिक साधारण सभाको केही तिठो मिठो बोली वर्तमान अध्यक्षज्यू सकारात्मक रहे पनि बुझ्नुहोला, नकारात्मक रहे पनि बुझ्नुहोला, अन्यथा नलिनुहोला। म साधारण सेयर धनीको हिसाबमा चाहिँ केही कुरा राखेँ। अब यसको चाहिँ 18औं वार्षिक साधारण सभाको शुभकामना दिँदै यो सफलताको कामना गर्दै बिदा लिन्छु। नमस्कार।